समयले मलाई चुप रहन सिकाइदियो, परिस्थितिले मलाई चोट सहन सिकाइदियो। अब कसैको आश छैन जिन्दगीमा, किनभने जिन्दगीले पनि आज मलाई आफ्नो औकात देखाइदियो। गल्ती कसको थियो त्यो सोचेर आफूले आफैलाई दुखी बनाउनु भन्दा दिल आफ्नो थियो अनि यसलाई तोड्ने पनि आफ्ना नै थिए हो, यही सोचेर चित्त बुझाएकै राम्रो। न माफीको लायक छु न त मायाको लायक नै छु म। थाहा छैन वास्तवमा छु चाहिँ के को लागि। सम्बन्ध यस्तो चिज हो जहाँ आफू सही हुँदाहुँदै पनि गलत साबित भइन्छ। हो, जवाब छैन मसँग तिम्रो प्रश्नको। मसँग केही नै छैन जस्तो लाग्छ। असाँच्चै तिमी पनि त छैनौ मसँग। म मामुलीको दिलमा बस्न ऊ निकै नै डराउँदैछ, कतै आफ्नो मूल्य गिरी पो हाल्छ कि भनेर। आज साह्रै खुसी हुन मन लाग्यो। एक फेर अतीतका पानाहरू पल्टाएर आफ्नाहरूसँग बिताएका पलहरू हेर्न मन लाग्यो। मानिसहरू कर गर्छन् कि म उसलाई बिर्सिदिउँ, म आफ्नो खुसीलाई आफैबाट टाढा जान दिन कसरी पो सक्थे र। साँच्चै नै म भ्रममै थिएँ होला, नत्र आजसम्म यति मायाले धोका कसैले दिएकै थिएन। रातमा जब निदाउन खोज्छु तब आफ्नो औकातभन्दा माथिका सपनाले मेरो निन्द्रा बिथोल्ने गर्छ।